हेलो नमस्ते साथीहरू, हाम्रो नजिकै लोकसेवा इक्जाम आइरहेका साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटना नवीनतम गतिविधिहरू लिएर हामी उपस्थित भइसकेका छौँ। तपाईहरुलाई थाहा नै छ, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय महत्त्वपूर्ण समसामयिकबाट चाहिँ तपाईको पाँचवटा क्वेसन है, सबैभन्दा बढी भनेकै फर्स्ट पेपरमा समसामयिकबाट सोध्ने गर्छ र अब यहाँबाट चाहिँ पाँचवटा क्वेसन दुई दुई मार्क्सको 10 मार्क्स तान्छ है यो च्याप्टरबाट है। एकदमै इम्पोर्टेन्ट छ। हामीले चाहिँ वैशाख 1 गतेभन्दा भित्रका चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण समसामयिक सङ्कलन गरेर उपस्थित भइसकेका छौँ। तपाईहरू यदि यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला, ताकि हामीले यहाँबाट चाहिँ भिडियोहरू अपलोड लोकसेवा सम्बन्धी अपलोड गर्दै गर्दाखेरि तपाईहरूलाई चाहिँ ताकि नोटिफिकेसन पुगोस् है। लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु छ सुरुमा चाहिँ वैशाख 2083 वैशाख 1 गतेको चाहिँ बारेमा बुझौँ है। यसमा चाहिँ तपाईको राष्ट्रिय पछिल्लो महत्त्वपूर्ण समसामयिकको अन्तर्राष्ट्रिय तलतिर छ। मैले चाहिँ पहिला चाहिँ राष्ट्रिय गरेर त्यसपछि अन्तर्राष्ट्रिय यहाँ चाहिँ समावेश गरेका छौँ है। तपाईको वैशाख 1 गते चाहिँ तपाई के के भएको छ भनेपछि हाल गोरखापत्रमा चाहिँ 48 भाषा समाचार प्रकाशन भइरहेका छन्। कहिलेदेखि भने वैशाख 1 गतेदेखि है। 48 भाषामा चाहिँ गोरखापत्रमा चाहिँ समाचार प्रकाशन भइरहेका छन्। 47 र 48औं भाषा भनेको चाहिँ 47औं भनेको सन्थ्याल, 48औं भनेको हायुँ है साथीहरू। 48औं भाषा चाहिँ हायुँ, 47औं भनेको सन्ताल हो। यो चाहिँ 2083 वैशाख 1 गतेबाट लागू भएको है। 46औं भाषा भनेको कुन हो भने कुलुङ राई भाषा हो है। 2082 मङ्सिर 26 गते लागू भएको थियो। 2082 मङ्सिर 26 गते है। एकदमै इम्पोर्टेन्ट डाटाहरू छन् है साथीहरू। सो अर्को भनेको चाहिँ तपाईको विक्रम सम्वत 2064 असोज 1 गतेबाट गोरखापत्रमा विभिन्न मातृभाषा समाचार प्रकाशन सुरु हुन थालेका हुन् है। त्योभन्दा पहिला चाहिँ नेपाली भाषामा मात्र हुन्थ्यो भने 2064 असोज 1 गतेबाट चाहिँ विभिन्न किसिमका मातृभाषाका समाचारहरू चाहिँ प्रकाशन हुन थालेका हुन् 2064बाट है। सबभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने भनेको समसामयिक कि त वैशाख 1 गतेबाट 47औं र 48औं भाषा सन्ताल र हायु चाहिँ 2083 वैशाख 1 गतेबाट प्रकाशन भइरहेका छन् है। सो 46औं भनेको भाषा भनेको कुलुङ राई हो है साथीहरू। अर्को भनेको चाहिँ तपाईको अर्को के छ त भन्दाखेरि चाहिँ तपाईको अर्को भनेको एकछिन, अर्को भनेको चाहिँ तपाईको 2082 चैत्र 19 गते ज्वालामुखी गाउँपालिकालाई नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा गरियो है। कुन गाउँपालिकालाई त? ज्वालामुखी गाउँपालिकालाई है। ज्वालामुखी गाउँपालिकालाई नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा गरिएको छ है साथीहरू। सो अर्को भनेको चाहिँ चैत्र 26 गते के गरियो त? चैत्र 26 गते चाहिँ नेपालको 13औं तथा सबैभन्दा कान्छो उपसभामुख रुबी कुमारी ठकुरी, हजुरहरूलाई थाहा नै छ, उपसभामुखमा चाहिँ रुबी कुमारी ठकुरी चाहिँ निर्वाचित हुनुभएको छ 2082 चैत्र 26 गते है। त्यसै गरी अर्को भनेको चाहिँ तपाईको हामी चाहिँ चैत्र 24 गतेमा जाउँ। चैत्र 24 गते के भएको छ भन्दाखेरि योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्ति भएका छन् है। योजना आयोगको उपाध्यक्षमा चाहिँ डाक्टर गुणाकर भट्ट चाहिँ नियुक्ति हुनुभएको छ। नेपाल राष्ट्रको नयाँ ड्युटी गभर्नर किरण पण्डितलाई नियुक्ति गरिएको छ चैत्र 24 गते है। चैत्र 24 गते एउटा चाहिँ तपाईको योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकरलाई नियुक्ति गरियो। अर्को भनेको किरण पण्डितलाई चाहिँ नेपाल राष्ट्रको नयाँ ड्युटी गभर्नरमा चाहिँ नियुक्ति गरिएको छ है। सो अर्को भनेको चाहिँ चैत्र 22 गते के भएको छ भन्दाखेरि चाहिँ प्रतिनिधि सभाको 10औं सभामुखमा डोल प्रसाद आर्याल नियुक्ति है। प्रतिनिधि सभाको 10औं सभामुखमा डोल प्रसाद आर्याल चाहिँ निर्वाचित हुनुभएको छ। अर्को भनेको पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई र महिला सभामुख चाहिँ ओनसरी घरती चाहिँ तपाईको 2082 चैत्र 22 गते चाहिँ निर्वाचित हुनुभएको छ है साथीहरू। एकदमै इम्पोर्टेन्ट छ है, नोट गर्नुहोला। त जुनसुकै इक्जामको लागि पनि इम्पोर्टेन्ट छ यो समसामयिकहरू है। त्यसै गरी तपाईको अर्को छ चैत्र 22 गते।
अरू के भएको छ भन्दाखेरि सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेका थियो चैत्र 22 गते है। लागू भनेको चाहिँ चैत्र 23 गते भएको थियो। निर्णय भनेको हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय भनेको तपाईको चैत्र 22 गते निर्णय भएर लागू 23 गतेबाट भएको थियो है। हाल कार्यालय समय भनेको 9 देखि 5 हो। कार्यालय समय 10-4 कायम गर्ने भीमसेन थापा हो है। हाल चाहिँ कार्यालय समय 9-5 हुन् भने 10-4 गर्ने को हुन् त? 10-4 भीम शमशेर हुन् है। कार्यालय समय 10-5 कायम गर्ने देव शमशेर है। 10-5 गर्ने देव शमशेर, 10-4 गर्ने भीम शमशेर भने अहिलेको सरकारले चाहिँ 9-5 गरेको छ है। एकदमै इम्पोर्टेन्ट डाटाहरू छन्। सो अर्को भनेको चाहिँ तपाईको 2082 चैत्र 22 गते अरू के भएको छ भन्दाखेरि नेपालको 31औं महान्यायाधिवक्ताको रूपमा डाक्टर नारायण दत्त कडेल नियुक्ति भएका छन् है। डाक्टर नारायण दत्त कडेल चाहिँ नियुक्ति भएका छन् 31औं महान्यायाधिवक्ताको रूपमा है। पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी हुन् है। कहिले त भन्दाखेरि चाहिँ 2082 भदौ 29 गते, 2082 5 महिना 29 गते पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी हुन्। उनी चाहिँ 82 भदौ 29 गते भएका थिए भने अहिले चाहिँ 31औं महान्यायाधिवक्ताको रूपमा चाहिँ डाक्टर नारायण दत्त कटेल चाहिँ नियुक्ति भएका छन् चैत्र 23 गते है। भने नेपालको पहिलो महान्यायाधिवक्ता भनेको काली प्रसाद उपाध्याय हुन्। 2008 पुस 8 गते चाहिँ तपाईको नियुक्ति हुनुभएको थियो है। सो अरू भनेको चाहिँ साथीहरू चैत्र 23 गते 13 गतेको कुरा गरौँ। 13 गते के के भएको छ भन्दाखेरि चाहिँ तपाईको बालेन्द्र शाह व्यक्तिगत आधारमा नेपालको 40औं प्रधानमन्त्री हुन् है। उनी चाहिँ निर्वाचित भएका थिए चैत्र 13 गते। बालेन्द्र शाह व्यक्तिगत आधारमा नेपालको 40औं प्रधानमन्त्री हुन् भने बालेन्द्र शाह कार्यकालको आधारमा 70औं प्रधानमन्त्री, भीमसेन थापादेखि 70औं प्रधानमन्त्री हुन् है, 70औं। फेरि बालेन्द्र शाह निर्वाचित कार्यकालको आधारमा भने 43औं प्रधानमन्त्रीको रूपमा नियुक्ति छन् है उनी। हेर्नु यहाँनिर एकदम कन्फ्युज नहुनु होला। व्यक्तिगत बालेन्द्र शाह व्यक्तिको हिसाबले 40औं, नेपालको 40औं प्रधानमन्त्री हुन्। बालेन्द्र भीमसेन थापादेखि यताको, भीमसेन थापादेखि तपाईँको भीमसेन है, भीमसेन थापादेखि यताको कुरा गर्नुहुने हो भने भीमसेन थापादेखि यता बालेन्द्र शाह कार्यकालको आधारमा 70औं प्रधानमन्त्री हुन्। फेरि नेपाल बालेन्द्र शाह चाहिँ नेपालको तपाईँको निर्वाचित कार्यकालको आधारमा हेर्ने हो भने 43औं हुन् है। त्यो चाहिँ तपाईहरूले ध्यान दिनु होला। कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नु होला है। त्यसै गरी अर्को भनेको सुशीला कार्की, यो चाहिँ यी चारजना भने चाहिँ हेर्नु त, सुशीला कार्की, खिलराज रेग्मी, तुलसी गिरी, सूर्यबहादुर थापा एक एक कार्यकाल निर्वाचित नभई मन्त्री परिषदको अध्यक्षको रूपमा रहेका हुन् है। यी चारजना हेर्नु त अन्तरिम सरकारको रूपमा रहेका हुन् है। यिनी चारजना सुशीला कार्की, खिलराज रेग्मी, तुलसी गिरी, सूर्यबहादुर थापा है। त्यसै गरी तपाईँको बालेन्द्र शाह 47औं प्रधानमन्त्री हुन् है। यो कस्तो अवस्थामा भन्दाखेरि चाहिँ तपाईँको बीपी कोइराला पछिका बालेन्द्र शाह चाहिँ 47औं हुन् है। भीमसेन थापा पछिको 70औं, यो कुरा बुझ्नु होला। बीपी कोइराला पछिका 47औं है। पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुन्। बालेन्द्र शाह गणतन्त्र नेपालको 10औं प्रधानमन्त्री हुन्। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुन्। 2082 भदौ 27 गते भएका थिए। त्यसै गरी 46औं सुशीला कार्की अन्तरिम सरकार 2082 भदौ 27 गते भएका थिए। 45औं केपी शर्मा ओली 2081 असार 30 गते चाहिँ निर्वाचित भएका थिए है। त्यसै गरी चैत्र 22 का मुख्य मुख्य घटना हेरौँ। चैत्र 22 मा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ प्रतिनिधि सभा निर्वाचन 2082 मा नवनिर्वाचन संसदले पद तथा गोपनीयताको शपथ लिएका थिए है। प्रतिनिधि सभा निर्वाचन 2082 मा नवनिर्वाचित संसदले पद तथा गोपनीयताको शपथ कहिले लिएका थिए त? चैत्र 12 गते है। त्यसै गरी अरू भनेको चाहिँ तपाईको अरू के भएको छ भन्दाखेरि चाहिँ फागुन 24 गते हेरौँ, फागुन 24 गतेमा चाहिँ तपाईँको 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी विषयमा जाँचबुझ गर्न गठित न्याय आयोग, हेर्नु त, न्यायिक आयोगको चाहिँ अध्यक्ष गौरी बहादुर कार्कीले प्रतिवेदन सरकारलाई बुझाएको थियो। हेर्नु है, यो इम्पोर्टेन्ट डाटा छ है, तपाईहरुले बुझ्नुपर्ने हुन्छ, यो एकदमै इम्पोर्टेन्ट छ। के भनेको छ हेर्नु त, फागुन 24 गते के भएको छ भनेपछि तपाईको जुन भदौ 23 र 24 गते घटेको घटनाहरू छ त्यसको जाँचबुझ गर्न गठित न्यायिक आयोगका अध्यक्ष चाहिँ तपाईको गौरी बहादुर कार्कीले प्रतिवेदन सरकारलाई बुझाएको थियो है। 24 गते, फागुन 24 गते। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको थियो, यो तपाईहरुलाई थाहा छँदैछ। कुल मतदाता चाहिँ 1,89,03,689 के अरे 89जना चाहिँ उम्मेद्वार थिए, जसमा करिब 60% हुन आउँछ है। प्रत्यक्षमा 65, समानुपातिकमा 63 जनाले चाहिँ सहभागी दल थिए है। प्रत्यक्षमा 65, समानुपातिकमा 63। सबैभन्दा बढी मतदाता भएका क्षेत्र भनेका रामेछाप हो। सबैभन्दा बढी मत ल्याई विजयी हुने बालेन्द्र शाह, सबैभन्दा बढी मतान्तरले विजयी हुने डाक्टर लेखजङ थापा। यिन चाहिँ कहाँबाट भएको थियो भने रूपन्देही 3 बाट भएको थियो है। त्यस्तै गरी अर्को भनेको चाहिँ सबैभन्दा धेरै मतसहित विजय हुने महिला सांसद भनेको इन्द्रा राणा मगर हुन्, रासोपाका झापा 2 बाट। यिन चाहिँ 6110 मतले चाहिँ विजय भएका थिए। सबैभन्दा कम मतान्तरले विजयी हुने विश्वराज पोखरेल ओखलढुङ्गा 1 रासोपाका हुन्, नेता हुन्। यिन पनि सबैभन्दा बढी उमेरका र कम उमेरका विजय भनेको छ। यिन चाहिँ टेकबहादुर गुरुङ मनाङबाट चाहिँ विजय भएका थिए है। त्यसै गरी यसमा चाहिँ इम्पोर्टेन्ट डाटा भनेको यहाँ छ। फागुन 13 गते चाहिँ नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको थियो है साथीहरू। कहिले त? फागुन 13 गते नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर चाहिँ फागुन 13 गते भएको थियो। माघ 20 गते चाहिँ सिंहदरबार स्थित निर्माणाधीन संसद भवन जेनजी सहितको शालिग बनाउने मन्त्री परिषदले निर्णय गरेको थियो। जेनजीहरूको जुन चाहिँ जेनजी शहीदहरूको तपाईँको शालिग बनाउने मन्त्री परिषदको गठन चाहिँ मन्त्री परिषदको निर्णय चाहिँ तपाईँको माघ चाहिँ 20 गते भएको थियो है। त्यसै गरी माघ 11 गते के भयो त भन्दाखेरि चाहिँ नेपाल र साउदी अरेबिया बीच श्रम सम्झौता, नेपाल र साउदी अरेबिया बीच है, नेपाल र साउदी अरेबिया बीच तपाईँको 2082 माघ 11 गते चाहिँ तपाईँको सम्झौता भएको थियो है। श्रम सम्झौता है, श्रम सम्झौता 2082 माघ 11 गते, 2026 जनवरी 25 इङ्ग्लिस डेटमा पनि सोध्न सक्छ है। त्यसै गरी पुस चाहिँ तपाईँको 11 गते के भएको छ भने हरेक वर्ष पुस 15 गते राष्ट्रिय च्याउ दिवस मनाउने सरकारको निर्णय चाहिँ तपाईँको पुस कहिले त पुस 15 गते भएको थियो है साथीहरू। त्यसै गरी अरू भनेको चाहिँ मङ्सिर तपाईँको 15 गते नेपाल सरकारले प्रत्येक वर्ष भाद्र 23 गतेलाई जेनजी शहीद दिवस मनाउने निर्णय गरेको थियो। कहिले त? मङ्सिर 15 गते है। नेपाल सरकारले प्रत्येक वर्ष भाद्र 23लाई चाहिँ जुन भाद्र 23 गते छ त्यसलाई चाहिँ जेनजी दिवस मनाउने निर्णय चाहिँ तपाईँको मङ्सिर 15 गते चाहिँ गरेको थियो है। कार्तिकको 17 गते के गर्यो त भन्दाखेरि चाहिँ जेनजी आन्दोलनका मृतक 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा चाहिँ है। जुन चाहिँ तपाईँको जेनजी आन्दोलनमा मृतक भएका 45 जना व्यक्ति थिए उहाँहरूलाई चाहिँ शहीद घोषणा चाहिँ कार्तिक 17 गते गरेको थियो है। त्यसै गरी मङ्सिर 16 गते के गरेको थियो भने तपाईँको 2082 मङ्सिर 16 गते चाहिँ तपाईँको के गर्यो त भन्दाखेरि चाहिँ साथीहरू गोरखापत्र दैनिकमा समाचार प्रकाशन हुने 46 भाषा कुलिङ राई है। मङ्सिर 16 गते चाहिँ कुलिङ राई 46औं भाषा कुलिङ राई चाहिँ प्रकाशन हुन थालेको थियो मङ्सिर 16 गते है, 2082 मङ्सिर 16 गते। 45औँ भाषा चाहिँ बाम्बुले राई हो है। यो चाहिँ 2081 पुस 11 गतेदेखि प्रकाशन हुन थालेको है। अझ 44औँ भाषा भनेको राणा थारू है, 2081 कार्तिक 4बाट चाहिँ यो 44औँ भाषा राणा थारूको रूपमा चाहिँ प्रकाशन हुन थालेको हो है गोरखापत्रमा। त्यसै गरी मङ्सिर 11 गतेका कुरा गरौँ। मङ्सिर 11 गते तपाईँको के छ त भन्दाखेरि चाहिँ भएको नेपाल राष्ट्र बैङ्कले चुच्चे नक्सासहित रु 100को नयाँ नोट जारी गरेको। तपाईँको मङ्सिर महिनाको चाहिँ 11 गते है, मङ्सिर महिनाको 11 गते चाहिँ नेपाल राष्ट्र बैङ्कले चुच्चे नक्सासहित रु 100को नयाँ नोट जारी गरेको थियो मङ्सिर 11 गते है। 2082 मङ्सिर 8 गते चाहिँ 29औँ मुख्य सचिवको रूपमा सुमन राज आर्यलको नियुक्ति। सुमन राज आर्यलको नियुक्ति चाहिँ 2082 मङ्सिर 8 गते चाहिँ मुख्य सचिवको रूपमा चाहिँ नियुक्ति भएका थिए है। त्यसै गरी अरू भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ 2082 कार्तिक 24 गते चाहिँ नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा दानबहादुर कार्कीको नियुक्ति भएको थियो कार्तिक 24 गते। असोज 9 गते चाहिँ नेपालको 68औँ साक्षरता जिल्ला कालीकोट 67औँ है, 67औँ भनेको चाहिँ तपाईँको हुम्ला हो। 68औँ जिल्लाको रूपमा चाहिँ कालीकोट चाहिँ तपाईँको कालीकोट चाहिँ 68औँ जिल्लाको रूपमा साक्षरता घोषित चाहिँ असोज 9 गते गर्यो। 67औँ भनेको चाहिँ तपाईँको हुम्ला हो, 67औँ, त्यो चाहिँ जेठको 9 गते चाहिँ यो साक्षरता जिल्लाको रूपमा हुम्लालाई चाहिँ घोषित गरेको थियो है। 67औँ हुम्ला, 68औँ कालीकोट है। 68औँ कालीकोट असोज 9 गते 82को, 67औँ चाहिँ तपाईँको यो 67औँ भनेको हुम्ला हो, त्यो चाहिँ जेठ 9 गते गरेको थियो है। असोज 5 गते जेनजीको घटना जाँचबुझ आयोग गठन, आयोगको अध्यक्ष गौरी बहादुर कार्कीलाई राखेर चाहिँ 2082 असोज 5 गते चाहिँ जेनजी घटना जाँचबुझ आयोगको गठन गरिएको थियो असोज 5 गते है साथीहरू। त्यसै गरी तपाईँको 2082 भद्र चाहिँ 23 गते, 24 गते, भाद्र 24 गते चाहिँ केपी शर्मा ओलीद्वारा प्रधानमन्त्री पद राजीनामा चाहिँ भदौ 24 गते। सिंहदरबार आग लागि भएको पहिलो सिंहदरबार आग लागि 2030मा चाहिँ 2030 असोज 25 गते हो। यो कीर्तिनिधि है, कीर्तिनिधि निधि विष्टको पालामा, कीर्तिनिधि विष्ट पिएम थिए कि त्यति बेला प्रधानमन्त्री थिए, उनको पालामा चाहिँ पहिलो पटक चाहिँ आगलागी भएको थियो सिंहदरबार 2030 असार 25 गते है। पहिलो पटक सिंहदरबार आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट, यहाँ तल दिया रहेछ। सो अर्को भनेको चाहिँ प्रधानमन्त्री सेनापति अशोक सिग्देलद्वारा राज्यको नाममा सम्बोधन भएको थियो तपाईँको भदौ 24 गते है। भदौ 23 गते के के भयो त भन्दाखेरि चाहिँ जेनजी समूहद्वारा आन्दोलन सुरु भयो सेप्टेम्बर 8मा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा भएको थियो है। यो चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा भएको थियो सेप्टेम्बर 8मा। जेनजी अर्थात् जेनेरेसन जेड भन्नाले 1997देखि 2012का बिचका अवधिमा जन्मिएका पुस्तालाई सम्झनुपर्छ। सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने मन्त्री परिषदको निर्णयमाथि चाहिँ यस्तो भएको थियो है। सो अर्को भनेको चाहिँ तपाईँको भाद्र चाहिँ 19 गते सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्न सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्णय भएको थियो। भदौ चाहिँ तपाईँको 19 गते भएको थियो है यो निर्णय। अरू भनेको यसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ भदौ चाहिँ 14 गते चाहिँ सगाई सहयोग सङ्गठन एससिओ प्लेसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गरेका थिए भदौ 14 गते है। भदौ 13 गते चाहिँ नेपालको 13औँ राष्ट्रिय निकुञ्जको रूपमा छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा गरेका थियो, जुन मुगु जिल्लाको मुगम कार्मा गाउँपालिका 1मा पर्ने राष्ट्रिय निकुञ्ज हो छायानाथ राष्ट्रिय निकुञ्ज है। यसको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेछ, मध्यवर्ती क्षेत्र 177 वर्ग किलोमिटर रहेछ। भदौ 9 गते चाहिँ सङ्घाई सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गरेको थियो। 23वटा नयाँ इलाका प्रशासन कार्यालय है भदौ 9 गते। तपाईँको साउन 26 गते चाहिँ नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्ट एआई नीति 2082 स्वीकृत गरेको थियो है साउन 26 गते।
असार 10 देखि 11 प्रथम राष्ट्रिय शिक्षा सम्मेलन जनकपुरमा सम्पन्न 10 बुँदे घोषणा चाहिँ प्रकाशन भएको थियो है। अब हामी चाहिँ अन्तर्राष्ट्रियको बारेमा बुझौँ। अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण समसामयिक प्रश्नहरू यहाँ लिएर उपस्थित भएका छौँ। तपाईँहरू राष्ट्रिय पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यत्तिकै अन्तर्राष्ट्रिय पनि हुन्छन् है साथीहरू। नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला। यदि तपाईँलाई है साथीहरू तपाईँ कुनै कन्फ्युज हुनुहुन्छ भने त्यो पनि कमेन्टमा राख्न सक्नुहुनेछ है। सो 2026 अप्रेल 12 मा चाहिँ तपाईँको भारतीय गायिका आशा भोसले चाहिँ 92 वर्षको उमेरमा निधन भयो है। गायिका चाहिँ आशा भोसलेको चाहिँ 92 वर्षको उमेरमा निधन भयो। उहाँको जन्म 1933 सेप्टेम्बर 8 मा भएको थियो। आशा भोसलेको है 92 वर्षको उमेरमा निधन भएको थियो है। सो अर्को भनेको चाहिँ तपाईँको अप्रेल 10 को आर्टेमिस, अप्रेल 10 मा चाहिँ आर्टेमिस 2 मिसन करिब 10 दिनको चन्द्रमा परिक्रमा यात्रापछि 4 अन्तरिक्ष यात्री सकुशल पृथ्वी फर्किएका छन् है। तपाईँको अप्रेल 10 मा चाहिँ आर्टेमिस 2 मिसन है, आर्टेमिस 2 मिसन चाहिँ आर्टेमिस 2 मिसन करिब 10 दिनको चन्द्रमा परिक्रमा यात्रापछि 4 जना अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा फर्किएका छन्। अर्को अप्रेल 1 मा चाहिँ नासाको ऐतिहासिक चन्द्र मिसन आर्टेमिस 2 मिसनको नाम आर्टेमिस 2 प्रक्षेपण मिति 2026 अप्रेल 1 प्रक्षेपण स्थल क्यान्डी स्पेस सेन्टर रहेको थियो है। उनले चाहिँ प्रक्षेपण गरेका थिए। त्यसै गरी मार्च 1 को कुरा गरौँ। मार्च 1 मा चाहिँ तपाईँको के भएको थियो भन्दाखेरि चाहिँ साथीहरू मार्च 1 मा चाहिँ तपाईँको इरानी सरकारी सञ्चालन माध्यमद्वारा खामेनीको मृत्यु सार्वजनिक पुष्टि गरेका थियो है। मार्च 1 मा चाहिँ इरानी सरकारी सञ्चालन माध्यमद्वारा खामेनीको मृत्यु सार्वजनिक गरेका थिए। इरानमा 40 दिन राष्ट्रिय शोक, 7 दिन सार्वजनिक बिदा र तपाईँको फेब्रुअरी 28 र मार्च 1 2026 को बीचमा इरानले अपरेसन ट्युथफुल प्रमिस 4 अन्तर्गत अमेरिकी बेसहरूमाथि व्यापक र घातक आक्रमण सुरु गरेका थिए है। यो चाहिँ मार्च 1 मा हो। जनवरी 25 2026 मा चाहिँ नेपाल र साउदी अरब बीच तेह्रौँ मुलुकको रूपमा चाहिँ श्रम सम्झौता भएको थियो नेपाल र साउदी अरब बीच, यो जनवरी 25 मा है। नोभेम्बर 6 मा चाहिँ तपाईँको डिएनए 2025 नोभेम्बर 6 मा चाहिँ डिएनए संरचना पत्ता लगाउने नोबेल पुरस्कार प्राप्तकर्ता जेम्स वाट्सनको निधन भएको थियो। यो चाहिँ नोभेम्बर 6 मा है। तपाईँको अक्टोबर 26 मा चाहिँ एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमुर आसियानको 11औं सदस्य राष्ट्र बनेको है। आसियानको 11औं सदस्य राष्ट्र चाहिँ पूर्वी टिमुर चाहिँ तपाईँको अक्टोबर 26 मा चाहिँ आसियानको सदस्य राष्ट्र बनेको थियो। अक्टोबर 11 मा चाहिँ अमेरिकाको मध्यस्थतामा इजरायल र हमास बीच युद्ध विरामको लागि सम्झौता भएको थियो है। यो चाहिँ अक्टोबर 11 मा एकदमै इम्पोर्टेन्ट छ है साथीहरू यो डाटा। त्यसै गरी सेप्टेम्बर 27 मा चाहिँ चीनले नयाँ भू उपग्रह फेङ्ग्युन 308 सफलतापूर्वक प्रक्षेपण गरेको थियो है। हेर्नु त सेप्टेम्बर 27 मा चाहिँ चीनले चाहिँ नयाँ भू उपग्रह फेङदुङ 308 चाहिँ सफलतापूर्वक प्रक्षेपण गरेको थियो। सेप्टेम्बर 12 मा चाहिँ विश्वको पहिलो एआई मन्त्रीको नाम डिएल नियुक्ति, अल्बेनिया देशले चाहिँ मन्त्री एआईलाई चाहिँ नियुक्ति गरेको थियो है। एआईलाई चाहिँ मन्त्री बनाएको थियो डिएल, जसको नाम चाहिँ डिएल राखिएको छ है। सो अर्को भनेको चाहिँ जुलाई 31 हो। 2025 जुलाई 31 मा चाहिँ 2025 जुलाई 31 मा चाहिँ तपाईँको नेपाल पहिलो पटक संयुक्त राष्ट्र आर्थिक तथा सामाजिक परिषद युएन इकोनोमिक एन्ड सोसल काउन्सिलको अध्यक्ष पदमा निर्वाचित अध्यक्ष लोकबहादुर थापा युएनओका लागि नेपालका स्थायी प्रतिनिधि है भएका थिए। जुलाई 29मा चाहिँ विश्वकै छैटौँ ठुलो मानिने 8.8 म्याग्निच्युडको भूकम्प रुसमा गएको थियो है। जुलाई चाहिँ 29मा गएको थियो यो। जुलाई 14मा फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेको थियो। जुलाई चाहिँ 14मा चाहिँ के अरे 24मा है, जुलाई 24मा चाहिँ फ्रान्सले प्यालेस्टाइनलाई चाहिँ स्वतन्त्र राष्ट्रको मान्यता दिएको छ है। सो अर्को भनेको चाहिँ इजरायल र इरान बीच युद्ध विराम चाहिँ जुन 24मा है, 2025 जुन 24मा चाहिँ इरान र इजरायल बीच युद्ध विराम घोषणा भएको थियो है। तपाईँको इरान र इजरायल बीच चाहिँ तपाईँको कसरी चाहिँ युद्ध विराम घोषणा भएको थियो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा भएको थियो है। जुन 26मा चाहिँ संयुक्त राष्ट्र सङ्घले जुन 27लाई अन्तर्राष्ट्रिय श्रवण दृष्टिविहीन दिवस मनाउने निर्णय गरेको थियो है। जुन 26लाई चाहिँ, जुन 26लाई के त अन्तर्राष्ट्रिय श्रम दिवस है, श्रवण दृष्टिविहीन दिवस मनाउने घोषणा गरेको थियो। जुन 15 चाहिँ भारतको उत्तराखण्ड प्रदेश रुद्रप्रयागमा हेलिकप्टर दुर्घटना भएको थियो, जसमा चाहिँ केदारनाथ मन्दिर दर्शन गरेर फर्किँदै गरेका यात्रुहरू सवार हेलिकप्टर दुर्घटना भएको थियो है जुन 15मा। तपाईँको जुन 14मा चाहिँ इरान र इजरायलको राजधानीमा हमला भएको थियो। इरानद्वारा इजरायलको राजधानीमा हमला चाहिँ जुन 24 गते है, जुन 24 गते इरानद्वारा इजरायलको राजधानीमा हमला भएको थियो। जुन चाहिँ 14 गते तपाईहरुलाई थाहा नै छ, एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। जुन 14 गते भनेको छ। 13 गते चाहिँ इजरायलद्वारा इरानमाथि भीषण हवाई आक्रमण, उक्त हमलामा इरानको नियमित सेनाका प्रमुख मेजर जनरल मोहम्मद बगेरीको मृत्यु भएको थियो है। इरानको नियमित सेना प्रमुख तपाईँको इरानका प्रमुख मेजर है, सेनाका मेजर चाहिँ तपाईँको मोहम्मदको बगेरीको मृत्यु भएको थियो है। सो जुन 12मा चाहिँ 242 जनाको मृत्यु हुने गरी भारतको अहमदाबादबाट लन्डन जाँदै गरेको एयर इन्डियाको बोइङ 787 विमान AI 171को दुर्घटना भएको थियो है साथीहरू। यहाँसम्म एकदमै इम्पोर्टेन्ट छ।